गरेको छ।
घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि उपस्थित भएका छौँ। केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको एक वर्ष पुग्न लाग्यो। पहिलो पटक कङ्ग्रेस सडकमा आएको छ र देशभरि विरोध प्रदर्शन गरेको छ। तर आज जनता किन सडकमा आएनन्? काङ्ग्रेसले आयोजना गरेको विरोध प्रदर्शनलाई जनताले किन समर्थन गरेनन्? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाली कङ्ग्रेस अब कसरी अगाडि बढ्ला त? सशक्त प्रतिपक्षको भूमिका कङ्ग्रेसले संसदमा खेल्न सकेको छ? सडकमा कङ्ग्रेस जाँदाखेरि जनताले साँच्चीकै वाह वाह कङ्ग्रेस भनेर भन्न सक्ने अवस्था सिर्जना भएको छ? कङ्ग्रेसको नेतृत्व कहाँ कहाँ कसरी चुकिरहेको छ? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हामी समग्र रूपमा देशको राजनीति कता जाला? हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता अमरेशकुमार सिंह हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ निकै खुसी हुनुहुन्छ आज काङ्ग्रेसको प्रदर्शन देखेर?
होइन, एउटा कुरा के हो राजनीतिमा भने निकै खुसी होइन, तर हामी सन्तुष्ट छौँ कि जनतालाई हामी आफ्नो एजेन्डा र आफ्नो कुरा बुझाउन सकेका छौँ र समसामयिक जुन सरकारको गतिविधि छन्, सरकारको एक वर्ष पुग्दा पनि जनताले केही राहत पाएन, जनताको विकास भएन, इभन हत्या हिंसा बलात्कार बढेको छ, भ्रष्टाचार त चारैतिर देश भ्रष्टाचारमा डुबेकै छन्। यो सबै कुरा हामी जनताको बिचमा भनेका छौँ। र जुन तपाईँले सुरुमै जुन भन्नुभयो कि जनता आएन, जनता आएन, होइन होइन होइन, एउटा कुरा के भने लहर त होइन, लहर त म भन्दैन, तर जनता अहिले अन्यलको स्थितिमा छ कि जनतालाई हामी अल्टरनेट बाटो देखाउँछु कि वास्तवमा यो देशको लोकतन्त्र खतरामा छ, संविधान खतरामा छ र संहिता खतरामा छ अहिलेको प्रधानमन्त्रीको कारणले।
जनता आएन आज, काङ्ग्रेसको पक्षमा देखिएन लहर सडकमा।
प्रधानमन्त्रीको एउटै जस्तै हिन्दी फिल्मको एउटा गाना छ कि बेबीको बेस पसन्द है, यो प्रधानमन्त्रीको भ्रष्टाचार मात्र पसन्द छन् र उहाँलाई जुन एउटा दम होइन, हामी होइन भ्रष्टाचारको होइन, आज होइन, तपाईँलाई बताउँछु, आज सिम्बोलिकली हामी वाइड बडीको रूपमा काठमाडौँमै प्रदर्शन त्यसको गरेका छौँ कि वाइड बडीमा भ्रष्टाचार भएछ।
तर तपाईँहरूले पनि रोक्न सक्नु भएको छैन भ्रष्टाचार। प्रतिपक्ष के हेरेर बस्छ आज? जनतालाई तपाईँले आश्वस्त विश्वस्त पार्न सक्नु भएको छैन डाक्टर अमरेशकुमार सिंह। खै त काठमाडौँवासीले तपाईँलाई साथ दिएको, सडकमा आएको कार्यकर्ता मात्रै थियो आजको जुलुसमा।
आज हामी मास परिचालन गरेकै थिएन, हामी आफै पहिला त कार्यकर्तालाई शिक्षित गर्ने, कार्यकर्तालाई प्रशिक्षित गरिसकेपछि हामी आउँदो दिनमा तपाईँले एउटा कुरा यो जाडो अलि सकोस्, तपाईँ फागुनदेखि वैशाखको बिचमा काङ्ग्रेसको अस्तित्व र जनताको जनप्रभाव जनलहरको कुरा तपाईँ देख्नुहुन्छ। म तपाईँलाई बडा
लिडरसिपमा नैतिक सङ्कट देख्नु भएको छैन अमरेशकुमार सिंहजी?
होइन, एउटा हाम्रो पार्टीको लिडरसिपमा समस्या छ, त्यसलाई म इन्कार गर्न सकिन्न, तर समस्या हुँदा हुँदा पनि पार्टीभित्र अरू नेताहरू पनि छन् जुन नैतिकवान पनि छन्, क्षमतावान पनि छन् र जनतालाई विश्वास र भरोसा पनि छ कि काङ्ग्रेसले समय पर्दाखेरि लोकतन्त्रको रखवारी गरेको छ, लोकतन्त्र आन्दोलनको नेतृत्व पनि गरेको छ र आउँदो दिनमा पनि लोकतन्त्रको रक्षाको लागि, यो संविधानको रक्षाको लागि काङ्ग्रेस सडकमा आउँछन् र जनताको विश्वास जितेर जनताको जनबलको आधारमा यो लोकतन्त्र, संहिता, गणतन्त्र बचाउँछन्। जुन
तर तपाईँलाई थाहा छ केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो। उहाँ प्रधानमन्त्री हुनुभएको करिब करिब फागुन 3 गते 1 वर्ष पुग्छ, तपाईँलाई थाहा छ। अहिलेको अवस्थामा तपाईँहरू किन हतारिएको, सडकमा किन गएको?
होइन, एउटा कुरा भने
यो सरकारलाई तपाईँले काम गर्न नदिने अमरेशकुमार सिंह?
एक वर्षमा प्रधानमन्त्रीजीले के के काम गर्नुभयो? वाइड बडी घोटाला काम गर्नुभयो होइन?
तपाईँहरूकै कार्यकालमा सुरु भएको हो नि वाइडबडी खरिद प्रकरण त।
होइन, म तपाईँको मार्फत प्रधानमन्त्रीजीलाई खुला चुनौती दिन चाहन्छु, जो छ त्यसलाई कारबाही गरेर आँट गरोस्। उहाँ आफ्नो होइन, होइन, जसको नाउँ आएछ अमरेश कुमार सिंह, होइन, अमरेशकुमार सिंहको नाउँ आए पनि अमरेशकुमार सिंहलाई कारबाही हुनुपर्छ।
शेरबहादुर देउवाको नाम पनि आएको छ संलग्नतामा वाइडबडी खरिद प्रकरणमा।
तर प्रधानमन्त्रीजीमा त्यो आँट किन छैन भने प्रधानमन्त्री आफै इन्भल्भ छ त्यस्ता भ्रष्टाचारहरूमा।
त्यो आदर्श तपाईँसँग अमरेशकुमार सिंहजी प्रधानमन्त्री सम्मेलन हुन्छ वाइडबडी खरिद प्रकरणमा।
यो
आज जनतालाई बताइदिनुहोस्, तपाईँ नेपाली जनताले सबभन्दा हेर्ने कार्यक्रममा हुनुहुन्छ तपाईँ, जनता जान्न चाहन्छन् कार्यक्रममा।
एकदम एउटा कुरा के भने, यदि मैले यो कुरा तपाईँको टिभीमा मात्र बोले होइन, सबभन्दा पहिला संसदमा वाइड बडीको बारेमा मैले बोले हो र साथसाथै मैले प्रमाणगत संसदलाई पनि भनेको छु, सबै प्रमाण मसँग छ।
आज बताइदिनुहोस्, देखाइदिनुहोस् प्रमाण के के छ तपाईँसँग वाइडबडी खरिद प्रकरणमा प्रधानमन्त्रीको संलग्नता।
होइन, एउटा कुरा के भने सुरुदेखि नै जुन प्रक्रिया जुन सुरु भएछ त्यहाँ इभन महालेखाको रिपोर्ट आउँदा आउँदा पनि गलत भएछ, त्यसको बावजुद पनि पेमेन्ट भएछ। दोस्रो कुरा, कम्पनी एउटा कम्पनीसँग एग्रिमेन्ट भएछ, पेमेन्ट अर्को कम्पनीलाई भएछ। अनि $0.1 कम्पनी आयरल्यान्डमा क्रिएट गरेर त्यसलाई गर्छ।
जुन पेमेन्टको पैसा एयरबस कम्पनीलाई जानुपर्ने त्यो अरूलाई गएछ। साथसाथै जुन म्याक्सिमम टेक अफ वेट 242 टन हुनुपर्ने 230 12 टन घटीको 223 अनि म्याक्सिमम टेक अफ वेटको जहाज डेलिभरी भएछ। साथसाथै तपाईँलाई म बताउँछु कि यो जुन पर्चेजिङमा जुन तरिकाले प्रधानमन्त्रीबाट दबाब आयो जुन लेखा समितिको उपसमितिको सदस्यहरूलाई, लेखा समितिको सदस्यहरूलाई कि अहिलेको गृह सचिव, तत्कालीन पर्यटन सचिव अथवा तत्कालीन आपूर्ति सचिवको रूपमा उहाँले सञ्चय कोषको सीईओलाई भगाएर सञ्चय कोषले स्पष्टीकरण मागेको थियो नेपाल एयरलाइन्ससँग, त्यो सबै दस्तावेज मसँग छ। मलाई थाहा भएको भए त म सबै दस्तावेज तपाईँको अगाडि स्क्रिनमा राखिदिन्थेँ।
त्यसो भए वाइड बडी खरिद प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता छ भने तपाईँको पुष्टि हो।
संलग्नता छ हो, नभए प्रधानमन्त्री एउटा कुरा नभए यत्रो प्रधान हुँदाखेरि, यत्रो अनि संसदमा कुरा उठ्दाखेरि, यस्तो लेखा समितिमा कुरा उठ्दाखेरि, यस्तो सञ्चार माध्यममा कुरा उठ्दाखेरि प्रधानमन्त्री के हेरेर बस्नु भएको छ?
यदि त्यो पुष्टि भएन भने भोलि, किनभने अख्तियारले हेरिरहेको छ यो,
यदि संलग्नता छैन भने म तपाईँको मार्फत क्वेसन गर्न चाहन्छु।
तर तीनजना ठुला ठुला नेता मिलेपछि के लाग्छ तपाईँलाई थाहा छ?
होइन होइन होइन, अहिले तीनजनाको सरकार होइन, यो भनेर उम्कन पाउँदैन प्रधानमन्त्रीजीले।
शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मिलिसकेपछि देशमा आजको दिनमा छ नि कसले के गर्न सक्छ अमरेशकुमार सिंहजी?
जनतामा यो भनेर छुट हुँदैन। अहिले तीनजना प्रधानमन्त्री, अहिले मुलुकको प्रधानमन्त्री एकजना हो र उहाँ दुई तिहाईको प्रधानमन्त्री हो। दुई तिहाईको प्रधानमन्त्रीले सुशासनको लागि हो, विकासको लागि हो, भ्रष्टाचार अन्त गर्नको लागि हो, न कि हत्या हिंसा बढावाको लागि। हत्या हिंसा तपाईँलाई म बताउँछु, तपाईँ यहीँ ल्याएर गृह मन्त्रालयको रिपोर्ट लिनुहोस्। म राजव्यवस्था समितिको सदस्यको नातेले त्यहाँ आज से 4-5 महिना पहिला प्रहरी महानिरीक्षकले हामीलाई रिपोर्ट दिएछ कि 6 महिनाभित्र 10% हत्या हिंसा बलात्कार भएछ। यही हो सुशासन, यही हो। अनि भ्रष्टाचार। 33 किलो सुन काण्डको किन छानबिन भएन? कहाँ गए कि त्यो पनि तामा भए? अहिले भर्खर अस्ति तपाईँको जिल्लामा, तपाईँ धादिङबाट होइन, अनि धादिङमा सुन तामामा हुन्छ। यो सरकारको सबभन्दा गजिबको टेक्नोलोजी डेभलप भएछ। उहाँ भन्नुहुन्छ दुनियाँ चक पर्छ। मैले पनि साइन्सको विद्यार्थी हो, केमिस्ट्री पढायो हो, सुनबाट तामा हुँदैन, तर यहाँ त सुनबाट तामा हुन्छ। त्यो 33 किलो सुन पनि बालवाटरमा गएर तामा त भएको होइन। एउटा कुरा
तर तपाईँलाई थाहा छ, तपाईँ पार्टी सभापति शेरबहादुर देउवाको निकट नेता हो अमरेशकुमार सिंहजी।
होइन, एउटा कुरा के भने मैले भन्छु नि,
आज तपाईँले खुलस्त पार्नुपर्छ, यदि शेरबहादुर देउवाको संलग्नता पुष्टि भयो भने तपाईँले के गर्नुहुन्छ?
होइन, जसको पुष्टि भए पनि उसलाई कारवाही हुनुपर्छ।
तपाईँ त्यसमा अडिग हुनुहुन्छ आजको दिनमा?
अडिग छु म यो आम जनताको बिचमा, तपाईँको माध्यम टेलिभिजनमा बोल्नु भनेको आम जनताको बिचमा यो हाम्रो अझ काङ्ग्रेस सदस्यको रूपमा हाम्रो प्रतिबद्धता छ कि जसको अनि संलग्नता छ तिनीहरूलाई कारवाही हुनुपर्छ।
काङ्ग्रेस पार्टीको सभापतिको नाम यदि भ्रष्टाचारीमा मुछ्यो भने, त्यसो भए तपाईँले भन्नुभयो ठुला ठुला नेताको नाम तपाईँले उल्लेख गर्नुभयो, केपी शर्मा ओलीको नाम छ भन्नुभयो तपाईँले,
चाहे नाम के अहिले मुलुकको प्रमुख कार्यकारीको हिसाबले उहाँले संलग्न नभइकन ठुलो भ्रष्टाचार हुनै सक्दैन।
अनि प्रचण्डको नाम छ कि छैन, मुछेको छ कि छैन? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ यसमा वाइड बडी खरिद प्रकरणमा।
होइन, हामी अरू हामीले प्रश्न गर्ने एज ए सांसद प्रधानमन्त्रीसँग हो। प्रधानमन्त्रीले सरकार चलाउने क्याबिनेट सिस्टम हो। क्याबिनेट सिस्टममा सम्पूर्ण निर्णय क्याबिनेटमा प्रधानमन्त्रीले गर्ने र भ्रष्टाचारको कुरा अरूको टाउकोमा राख्न मिल्छ? जसरी उहाँले अहिले 3Gबाट 4G को जुन चाइनिज हुवावे कम्पनीलाई दिएछ त्यहाँ पनि म्याक्सिमम भ्रष्टाचार छ र प्रधानमन्त्रीजीको आसेपासेले कमिसनको लागि चाइना हुवावेको क्वार्टरसम्म पनि पुगेको छ। त्यति पनि आम जनतालाई थाहा छैन, त्यो त फोटै पब्लिक भएछ नि। त्यति मात्र होइन, तपाईँले आलिङ्गमको जग्गामा त्यत्रो भ्रष्टाचार भयो तर अख्तियारले के गर्यो? एउटा व्यक्तिलाई अकुत सम्पत्तिमा कारवाही गर्यो तर भ्रष्टाचारमा कारवाही गरेन। किन? भ्रष्टाचारमा कारवाही 5,000 लिनेलाई, 500 रुपियाँ लिनेलाई हुन्छ, करोड रुपियाँ खानेलाई आजसम्म कसैलाई करोड रुपियाँ लिँदै रेड ह्यान्ड समातेको छ? सबभन्दा बढी 1 लाख रुपियाँ लिएको। 1 लाख कहीँ भ्रष्टाचार हो? भ्रष्टाचार भनेको त यहाँ अर्बौं अर्बौंको भ्रष्टाचार भइरहेछ, मुलुक त्यसमा डुबेको छ।
तर वाइड बडी खरिद प्रकरणको कुरा गर्दाखेरि यसको सूत्रधार त शेरबहादुर देउवा हो नि।
होइन,
उहाँ प्रधानमन्त्री हुँदाखेरि पैसा दिएको छ क्याबिनेटबाट 8 अर्ब रुपियाँ, तपाईँलाई थाहा छैन?
क्या होइन, क्याबिनेटबाट पैसा दिएको होइन, पैसा त लगानीकर्ता नागरिक लगानी कोष र सञ्चय कोष हो।
तर पनि सरकारको त्यसमा संलग्नता त छ नि त्यतिखेरको तत्कालीन सरकारको, त्यो कुरा तपाईँ भन्न तयार हुनुपर्छ आज अमरेशजी।
होइन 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 होइन, एउटा कुरा के भने मैले त तपाईँलाई बडा क्याटेगोरिकली क्लियर भनिरहेको छु, तपाईँ त्यो कुरालाई बुझ्नै सकिराख्नु भएको छैन।
होइन, मैले बुझेको छु, तर जितेन्द्र नारायण देव र
होइन कि जो यदि होइन, यदि हाम्रै पार्टीको संलग्नता छ भने प्रधानमन्त्रीजीमा त्यो आँट हुनु पर्यो कारवाही गर्न।
जीवनबहादुर शाहीको त नाम आएको छ नि त, लेखा समितिको प्रतिवेदनले नै बोलेको छ नि।
होइन, जसको पनि मैले भन्दैन कि यसको नाउँ आएछ उसको नाउँ आएछ, जबसम्म तथ्यगत रूपमा कारवाही हुँदैन तबसम्म त्यो मात्र यो मिडियाको चर्चा मात्र हुन्छ।
मैले भन्न खोजेको प्रधानमन्त्रीलाई के रोकेको छ? आज 2/3 जुन दम्ब छ के मात्र I am the state भन्नलाई उहाँले सुशासनको लागि 2/3 दिएको हो, संविधान अनुसार कानुन अनुसार चल्ने हो। आज संहिता धरापमा उहाँ पारिराख्नु भएको छ। अहिलेसम्म प्रदेश र जुन स्थानीय तह छ तिनीहरू एकदम कम्प्लिट डिफङ्क्ट छ। आज जुन तरिकाले सिडिओहरूलाई रायबहादुर बनाउन खोजिरहेछ, अञ्चलाधीश बनाउन खोजिरहेछ, त्यो संहिताको मर्म भावनाको विपरीत हो। मैले मात्र होइन, त्यही 2/3 थायी समिति सदस्य प्रभाकर शर्माले पनि, जनार्दन शर्माले पनि हिजो बोलेको छ नि, मैले बोले मात्र होइन नि। त्यस कारणले गएर तपाईँ यस्तै म जस्तै चिफ मिनिस्टरहरूलाई लाएर सोध्नुहोस् न,
मैले धेरै पटक अन्तर्वार्ता लिएको छु मुख्यमन्त्रीहरूको, उनीहरूले भनेका छन् हामीले अधिकार पाएका छैनौँ भनेर सबैले भनेका छन्, तर उनीहरूले काम गर्न सकेनन् नि, मुख्यमन्त्रीहरू पनि निकम्मा भए नि अमरेशजी।
हजुर के को लागि संहिता बनाए? होइन त आज होइन, कर्मचारी नपठाइदिने। एउटा कुरा के भने त्यहाँ गाउँपालिकामा पनि नगरपालिकामा पनि कर्मचारी केन्द्रबाट पठाउनु पर्ने, प्रदेशमा पनि त्यही कर्मचारी पठाउनु पर्ने, तर पुलिस पनि केन्द्रको हुने, राजस्व पनि केन्द्रको हुने, कर्मचारी पनि केन्द्रको हुने, त के उनीहरू के हात हल्लाएर विकास गर्ने, हात हल्लाएर काम गर्ने
अनि प्रधानमन्त्रीले भन्नुभएको होइन मधेसमा गएर अब विकासको प्रभाव मधेसमा तपाईँहरूले देख्न सक्नुहुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको होइन।
होइन? पहिला त प्रधानमन्त्रीलाई तपाईँ मार्फत मैले खुल्ला चुनौती दिन चाहन्छु, पहिला कोटेश्वरदेखि सरी कलङ्कीदेखि नागढुङ्गासम्मको बाटो पहिला बनाएर देखाउनुहोस्।
सिरामा गएर
धेरै ठुला ठुला कुरा गरेर गफ गरेर उखान टुकाले अब देश चल्दैन, देश
झलमल्ली हुन्छ मधेसमा विकासको भनेर भन्नुभएको छ।
होइन। झलमले एउटा कुरा के भने अहिलेसम्म हुलाकी बनेको छैन। हुलाकी नबनाउनु षड्यन्त्र प्रधानमन्त्रीको षड्यन्त्र हो कि मध्य पहाडी राजमार्ग र महेन्द्र राजमार्गको बिचमा, पूर्व पश्चिम राजमार्गको बिचमा अर्को मदन भण्डारी राजमार्ग जसमा 4.75 अरब बजेट राख्नु भएको छ, जसको ट्र्याक पनि खुला छ 4.75 अरब, तर हुलाकीमा त्यति बजेट राख्नु भएको छ छैन नि। त्यस कारणले होइन, एउटा कुरा के भने
उहाँले त भन्नुभएको छ अब मधेस विकासको भूमि छ नि, निकै सम्भावना भएको ठाउँ हो नि त, तपाईँलाई थाहा छ नि।
होइन, मधेसका जुन उहाँको राय होइन, जो प्रधानमन्त्री मधेसीलाई देख्ने
प्रधानमन्त्री भन्नुभएको छ सूत्रधार म हुन्छु मधेसको विकासको भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
होइन, प्रधानमन्त्रीजीले के के भन्नुभएको छ पहिला पनि सबै जग जाहेर छ। एउटा कुरा के भने उहाँभन्दा ठुलो हँसाउने कोही मान्छे आउँछ भने त्यो बेला प्रधानमन्त्रीजीको सिरियस हुनुपर्छ। प्रधानमन्त्रीको त कुरालाई कसैले अब सिरियस लिन पनि छोडिदिएछ। रात दिन उहाँको कार्टुन आइराखेको हुन्छ, रात दिन अनि उहाँ कहिले चमत्कार भन्नुहुन्छ, कहिले हुन्छ पुरा विश्व अनि अचम्मित छ नेपालको
विश्वलाई अचम्मित पार्ने विकास मैले गरेको छु भनेर प्रधानमन्त्रीले झापामा पुगेर भन्नुभयो, तपाईँलाई थाहा छैन?
हो हो त भन्नु भने किनकि लास्ट इयरभन्दा पनि भ्रष्टाचार बढी भयो, त्यही अचम्मित पार्नुभयो। दुई तिहाईको सरकार हत्या हिंसा बलात्कार बढी भयो, त्यही अचम्मित पार्नुभयो। किनकि दुई तिहाईको सरकारमा भ्रष्टाचार कम हुनुपर्ने तर बढिया छ। अनि त्यो मैले बोले होइन, ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट भरेको छ। गरिबी बढिया छ, शिक्षामा विकास भयो कि गरिबी हट्यो कि सडकको विकास भयो कि जलविद्युतको विकास भयो कि?
तर प्रधानमन्त्रीले भन्नुभएको छ हरेक क्षेत्रमा विकास भएको छ, प्रगति भएको छ, उन्नति भएको छ।
एउटा स्टेडियम बनाउन नसक्ने सरकारको कुरा नगर्नु। स्टेडियम बनाउन त भर्खर 2 दिन पहिला तपाईँ पनि जानुभयो होला, धनुष र सुन्तलीलाई दिएको होइन त्यो फाउन्डेसनलाई।
क्रिकेट रङ्गशाला बनाउनको लागि चितवनमा
त्यही त। त्यस कारणले एउटा कुरा के भने उहाँहरूलाई के छ भने सामान्य प्रोक्योरमेन्ट जुन खरिद ऐन छ नेपालको त्यसलाई पनि पालन गरिराख्नु भएको छैन। उहाँ सबै संस्थालाई तोडिराख्नु भएको छ, चाहे लोकसभा आयोग, चाहे अख्तियार होस्, चाहे अदालत होस्, चाहे सुरक्षा निकाय होस्, आज कम्प्लिट संस्थाले डिफङ्क्ट गर्नु छ। या त उहाँमा एउटा हुइम छ कि मान्छे दुई थरीको नाउँ हुन्छ इतिहासमा, एकदम राम्रो गर्नको कि नराम्रो गर्नको। राम्रो गर्न धेरै गाह्रो छ, नराम्रो
केपी शर्मा ओलीको नेतृत्वमा हाम्रो देशमा आर्थिक क्रान्ति हुँदैन, समृद्धि हुँदैन, विकास हुँदैन अमरेशजी।
हुँदैन हुँदैन, त्यो त एक वर्षमा हामी देखिसक्यो नि।
तर निकै काम भएको छ भनेर फेरि त प्रधानमन्त्री दिनुभएको छ।
होइन, एउटा त मलाई बताइदिनु न, म पनि एउटा पढेलेखेको सांसद हो, हामी कुनै बाटोको मान्छे होइन, संसदमा बताइदिए होइन।
उहाँले सडकको कुरा गर्नुभएको छ, पूर्वाधारको कुरा गर्नुभएको छ।
एउटा कुरा के भने मार्सी चावलको भात खाएर चिकित्सा शास्त्र अनि विधेयक लाउनु भएको छ, त्यो सबैले मार्सी भात खाएको सबैले फोटो नै देखाएको छ। दोस्रो कुरा, उहाँले 8-9 बजेपछि कस्ता व्यापारीसँग भेट्नुहुन्छ त्यो तपाईँले नै बालुवाटारमा
तपाईँसँग सूचना छ भने भनिदिनुहोस् न नेपाली जनतालाई आज
होइन। उहाँले देशको तमाम तस्करदेखि दलालदेखि 9 बजे रातिपछि भेट्ने कामै उहाँको त्यही हो।
कसरी तपाईँ ठोक्का गर्न सक्नुहुन्छ? देशको प्रधानमन्त्रीले त्यस्तो गर्नुभयो होला बालुवाटारमा बसेर, डरलाग्दो आरोप लगाउनु भयो तपाईँले त देशको प्रधानमन्त्रीलाई आज अमरेशजी।
बालुवाटारमा होइन, यो सरकार पुरै कमिसन तन्त्रमा जोडिएको छ। किनभने जस्तै तपाईँलाई बताउँछु कि हामी त रणबहादुर शाह राजाको नाउँ पनि लिन्छौँ, किन लिन्छु? मान्छेको बौला राजा थियो। त्यस्तै प्रधानमन्त्रीले राम्रो गर्दाखेरि न उहाँले संसदप्रति संसदीय व्यवस्था मान्नुहुन्न, न संहिता मान्नुहुन्न। अहिलेको समस्या के हो भने उहाँले संसदीय व्यवस्थाको प्रधानमन्त्री उहाँ बिर्सनुहुन्छ। उहाँ के भन्नुहुन्छ, कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हो। कम्युनिस्ट व्यवस्था त नेपालमा होइन नि, होइन।
तर दुईटै मत छ नि त, नेपालमा कम्युनिस्ट पार्टीको बहुमत त छ नि त।
त उहाँ त मैले चुनौती दिन चाहन्छु तपाईँको मार्फत पहिला संविधान संशोधन गरौँ न, कम्युनिस्ट व्यवस्था लाउँ न।
अमरेशजी,
प्रधानमन्त्रीले पहिला संविधान संशोधन गरेर कम्युनिस्ट व्यवस्थाको वान पार्टी रुलमा लगाउँ न।
भेनेजुएलालाई समर्थन गरेको होइन नेपालको कम्युनिस्ट पार्टीले, सरकारले, प्रचण्डले, तपाईँलाई थाहा छैन?
उहाँ त्यो त प्रधानमन्त्रीको मनसायको बात क्लियर छ। मैले धेरै पहिला पनि प्रचण्डजीलाई भनेको थिएँ कि तपाईँलाई केपी शर्मा ओलीले थुन्छ कुन दिन, र त्यो टिआरसीमा टिआरसी भार्नलाई प्रधानमन्त्रीले गरेको हो, त्यो त्यतिकै गरेको होइन। टिआरसी भारिन्छ र माओवादी शान्ति प्रक्रिया टुट्छ, किनकि प्रधानमन्त्रीलाई कहिले पनि शान्ति प्रक्रियामा विश्वासै छैन। म उहाँसँग कुरा गरेको व्यक्ति बोल्दैछु। उहाँ पहिला पहिला माओवादी आन्दोलनलाई या 62-63 को आन्दोलनलाई एकदम
तपाईँले त गजबको कुरा गर्नुभयो, डरलाग्दो कुरा गर्नुभयो। केपी शर्मा ओलीले प्रचण्डलाई थुन्न सक्नुहुन्छ?
आफै नै थुनाउने वातावरण गरिदिने नि। टिआरसी यदि भएन भने, यदि टिआरसी अहिले 4 वर्ष टिआरसीको हुन पुग्न लागेको छ, अहिलेसम्म के काम भएछ मलाई बताउनु न, म तपाईँसँग नै सोध्दैछु।
तर प्रधानमन्त्रीले शान्ति प्रक्रियाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, गम्भीर हुनुहुन्छ केपी शर्मा ओली।
होइन, मेल मिलाप होइन, एउटा कुरा सत्य निरूपण र मेलमिलाप आयोग
प्रचण्डले त 12 बुँदे सम्झौतादेखि आजसम्म, तपाईँ त त्यसमा पनि सहभागी भएको नेता हो नि त, होइन र? 12 बुँदे सम्झौतादेखि आजसम्म नेपाल यहाँसम्म ल्याउनको लागि प्रचण्डको महत्त्वपूर्ण भूमिका छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
मैले भनिरहेको छु नि, होइन त प्रचण्डजीको भूमिका त प्रचण्डजी आफ्नै कारणले त फसिसक्नु भएको छ नि।
कसरी फस्नुभयो प्रचण्ड?
अब त्यो त आउँदो दिनमा थाहा हुन्छ नि
उहाँ त शक्तिशाली पार्टी अध्यक्ष हुनुहुन्छ आज कम्युनिस्ट पार्टीको।
के प्रचण्डजी जस्तै आजको दिनमा कमजोर व्यक्ति कोही पनि छैन यहाँ।
नेपाली राजनीतिमा शेरबहादुर देउवा कमजोर हुनुहुन्छ नि,
हो, उहाँ हुनुहुन्न।
उहाँ त प्रतिपक्षी दलको नेता हो नि, उहाँसँग के अधिकार छ आज शेरबहादुर देउवासँग?
प्रतिपक्षी दलको नेता यदि संसदीय व्यवस्था छ भने जम्मा दुईटा नेता हुन्छ। सत्ता पक्षको नेता हुन्छ जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, प्रतिपक्षको नेता माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ। उहाँ त क्लियर छ नि, संसदीय व्यवस्था आजको यथार्थ संसदीय व्यवस्था हो नि।
तर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको लागि त प्रचण्डको महत्त्वपूर्ण भूमिका छ, अहम भूमिका छ।
होइन, प्रधानमन्त्री बनाउन त हरेक सांसदको त्यहाँ भूमिका छ नि, उहाँको पार्टीको सांसद जो उहाँलाई मत दिएछ, यसको अर्थ होइन कि हरेक सांसद उहाँ जति पावरफुल छ। प्रधानमन्त्रीजीको जुन हिम छ, जो संस्कृतमा भन्छ एको अहम द्वितीय नास्ति, एउटा म बाहेक पार्टीमा कोही नेता छैन, केही गर्न सक्दैन। र त्यो कुरा त्यहाँको मन्त्रीहरूलाई सोध्नुहोस्, मन्त्रीलाई बेचारालाई थाहा पनि हुँदैन कि उहाँको मन्त्रालयमा कसको नियुक्ति भइरहेछ, कुन संस्थानमा को अध्यक्ष बनिरहेछ। उहाँ जसलाई मन लाग्छ उहाँलाई के छ भने जब म सुनलाई तामा बनाउन सक्छु त म किन डाइरेक्ट नियुक्ति गर्न सक्दैन, मलाई कोही नियम कानुन किन छुन्छ, म त द्वितीय आएको हो।
तर केपी शर्मा ओलीले जे भने नेपाली राजनीतिमा आज त्यही हुन्छ अमरेशजी, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
अनि त्यही त उहाँको लहरमा नेपालको राजनीति यस्तो भविष्यको खाल्डोमा गइरहेछ कि कम्तीमा फेरि 5-10 वर्ष हामी लड्नै पर्ने स्थिति आउँछ।
तर तपाईँहरूसँग लड्न सक्ने दम त छैन कङ्ग्रेस पार्टीसँग आज, न जनता छ, न तपाईँहरूको नेतृत्वमा नैतिकता छ, आज इमान्दारिता छ।
हेर्नुहोस्, कहिले पनि नेता लड्दैन। होइन, एउटा कुरा हुन्छ, तपाईँलाई के हुन्छ ऋषिजी भन्नु कि हामी लड्ने भनेको जनता लड्ने हो। जनता, नेपालको जनता यति अगाडि बढिसकेको छ, यति जागरुक भइसकेको छ कि उसले आफ्नो पाएको अधिकार जसले खोज्छन्, चाहे केपी शर्मा ओली हुन्, चाहे ऋषि धमला हुन्, चाहे अमरेश हुन्, उसको विरुद्धमा लड्छन्। र अहिले नेपाली जनताको अधिकार खोज्ने काम अहिलेको सम्माननीय प्रधानमन्त्रीजी गरिराख्नु भएको छ।
तर जनताले विगतमा कङ्ग्रेसलाई साथ दिएको हो नि त, तपाईँहरू पनि चुक्नुभयो नि, सरकारमा जाँदाखेरि काम गर्न नसक्नु भएको त हो नि तपाईँहरूले पनि।
होइन, एउटा म भन्छु कि हाम्रो कमी कमजोरी छैन, त्यो त म भने होइन, हाम्रो पनि कमी कमजोरी होइन,
त्यो कुरा तपाईँहरूले आज स्वीकार्नै पर्छ। कङ्ग्रेस पनि चुकेको छ धेरै पटक।
होइन होइन, हाम्रो कमी कमजोरीको सजा त चुनावको मार्फत जनताले दिइसकेका छैन हामीलाई। हामी त लेसन सिकिसकेका छौँ नि, अब त हामी सतर्क छौँ कि हामी गल्ती गर्दैन। यदि चुनावको मार्फत चाहिँ नेपाली जनताले हामीलाई त सबक सिकाइसकेका छ, हामीलाई दण्डित गरिसकेका छ, हामी गल्ती गरेको कारणले दण्डित भएका छौँ। तर अब हामी गल्ती गर्दैन। हाम्रो मूल मन्त्र के हो भने स्वच्छ प्रशासन हुनु पर्यो, समृद्ध देश बन्नु पर्यो, ट्रान्सपेरेन्सी र रुल अफ ल हुनु पर्यो। कानुनी राज्यको मान्यतामा हामी विश्वास गर्छौँ। तर अहिले छैन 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 छैन, कानुनी राज्य कागजमा मात्रै छ, व्यवहारमा छैन।
अहिले कानुनी राज्य छैन र हाम्रो देशमा, लोकतन्त्र छ, विधिको शासन छ, अनि पार्लियामेन्ट सिस्टम छ, तपाईँलाई थाहा छ, प्रतिनिधि सभा छ।
पार्लियामेन्ट सिस्टम छ भने तपाईँ पनि मलाई लाग्छ कि 20 वर्षदेखि पार्लियामेन्ट गइराख्नु भएको छ, चाहे प्रतिनिधि पहिलाको प्रतिनिधि सभा थियो अथवा बिचको संविधान सभा थियो, अहिले पनि गइराख्नुहुन्छ। कहिले पनि सत्ता पक्षको सांसद र सचेतकको वेलमा जान्छ? मलाई बताउनु न, यो संसद इतिहासमा हुँदैन। सत्ता पक्षको सांसद वेलमा मात्र गएन, मर्यादा पालक पनि वेलमा जान्छ। मर्यादा पालक सभामुखको रोस्ट्रमलाई मात्र सुरक्षित गर्छ। दोस्रो कुरा, महिला सांसदलाई पुरुष सुरक्षाकर्मी, मर्यादा पालक भनेको सुरक्षाकर्मी हो, तपाईँलाई थाहा हुनुपर्छ कि उनीहरू सबै नेपाल पुलिस हुन्, तर उनीहरूले धक्का दिएकै छन्। सडकमा त महिलासँग कुनै अभद्र व्यवहार सुरक्षा निकायको जवानले गर्छ भने हामी संसदमा क्वेसन उठाउँछौँ। संसदमा यदि जवाब त्यहाँ त्यस्तो अभद्र व्यवहार भयो भने कहाँ उठाउने? तपाईँको टेलिभिजनमा?
तर अमरेशजी, तपाईँलाई थाहा छ पार्लियामेन्ट सिस्टमको कुरा गर्दाखेरि 2048 सालपछि तपाईँहरू बहुमत हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो।
त्यसकारण हजुर हजुर हजुर
त्यतिखेर पनि प्रतिपक्षले संसद अवरुद्ध गर्दाखेरि रामचन्द्र पौडेलले छ नि आफू बसेको ठाउँबाट जसरी सभामुखले त्यतिखेर रुलिङ गरेको होइन सत्तापक्षका मन्त्रीलाई चाहिँ विधेयक पेश गर्नको लागि।
होइन, विधेयक पेश गर्नलाई म आपत्ति गरिरहेको छैन, मेरो आपत्ति तपाईँ बुझिराख्नु भएको छैन। के त्यो बेला सत्तापक्षको सांसद वेलमा गएको थियो? थिएन नि। तपाईँ धेरै पुरानो कुरा नसम्झिनुहोस्, अहिले नयाँ कुरा नै बताउँछु। संविधान सभा, पहिलो संविधान सभामा अर्थमन्त्री सुरेन्द्र पाण्डे बजेट प्रस्तुत गर्न जाँदाखेरि उहाँको तत्कालीन नेकपाको सांसदहरूले ब्रिफकेस थुचियो र च्यातियो पनि, तर कोही पनि सत्तापक्षको सांसद त गएन मन्त्रीलाई प्रोटेक्ट गर्ने। इभन तपाईँलाई बताउँछु, दोस्रो संविधान सभामा माओवादीको सांसदहरू, नेकपा माओवादी त्यो बेला केन्द्र थियो, नेकपा माओवादी केन्द्रका सांसदहरूले कुर्सीसम्म त भएको छ, तर हामी एमाले काङ्ग्रेसको सरकार थियो, सत्तापक्षको सांसद आफ्नै कुर्सीमा बसेर हेरिराख्यो, कसैले पनि गएन। तर अस्तिको भिजुअल हेर्नुहोस्, सत्तापक्षको प्रमुख सचेतक माननीय देव गुरुङदेखि लिएर माननीय सन्ता चौधरीदेखि खगराज अधिकारीदेखि धेरै सांसद मन्त्रीलाई एस्कर्ट गरेर वेलमै गएको हो। यही हो लोकतन्त्र, यही हो संसद व्यवस्था
अब देशको राजनीति कता जान्छ ठ्याक्कै भन्नुहोस् त, तपाईँ त एकदम भविष्यवाणी गर्ने नेता पनि हो।
होइन। राजनीति त के हुन्छ भने प्रधानमन्त्रीजीको यही रवैया रह्यो भने यो देशमा गणतन्त्र यो संविधान रहँदैन, किनकि उहाँलाई न गणतन्त्र
त्यसमा अब गणतन्त्र पनि रहँदैन, संविधान पनि रहँदैन, राष्ट्र संस्था आउँछ भन्न खोज्नुभएको नेपालमा फेरि हिन्दू राष्ट्र आउँछ भन्न खोज्नुभएको तपाईँले,
रहँदैन। प्रधानमन्त्रीको यदि यही रवैया रह्यो होइन, राजसंस्था त आउने होइन। एउटा कुरा के भने राजतन्त्र आउँछ त्यो मैले भन्न खोजेको होइन, भने संविधान नरहनुको अर्थ होइन कि राजा आउने हो। एउटा कुरा तपाईँले के बुझ्नु भने राजा इतिहास भइसकेको छ, तर मुख्य कुरा के भने होइन, त्यस्तोमा त के हुन्छ भने आर्मीबाट पनि आउन सक्छ, स्वतन्त्र निकाय पनि आउन सक्छ, अदालतबाट पनि आउँछ, अन्तर्राष्ट्रिय।
के हुन्छ त त्यतिखेर?
अहिले उहाँले प्रधानमन्त्री के हुनुहुन्छ, तिनवटा शक्ति राष्ट्रको रणभूमि बनाइदिनु भएको छ प्रधानमन्त्रीजीले, दक्षिणी छिमेकी, उत्तरी छिमेकी र अनि पश्चिमी छिमेकी।
तर भारतसँग त प्रधानमन्त्रीको राम्रो सम्बन्ध छ नि केपी शर्मा ओलीको, तपाईँलाई थाहा होला नि।
त्यो त तपाईँले थाहा हुनुपर्ने होइन।
होइन, तपाईँ भन्नुहोस्, आज जनता जान्न चाहन्छन्।
होइन, एउटा कुरा मैले त त्यस्तो पाउँदैन। म एउटा अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले प्रधानमन्त्रीजीको भारतसँग सम्बन्ध राम्रो छ यो मलाई लाग्दैन।
अनि चीनसँग कस्तो छ त नेपालको प्रधानमन्त्रीको सम्बन्ध?
चीनसँग त उहाँकै सँग सोध्नु पर्ला, अनि किनकि चीनसँग राम्रो भएको युनिफिकेसन चर्चको प्रोग्राम गर्दाखेरि या इन्डो पेसिफिकको कुरा गर्दाखेरि अथवा डाभोस जाँदाखेरि के भएछ र त्यसकै अनि उहाँ कसरी अहिले प्रचण्डजीको विज्ञप्ति हो के कारणले आएछ त्यो त उहाँहरू बढी बुझ्ने हो।
त्यस भए भारत, चीन र अमेरिका अथवा युरोपियन युनियनसँग पनि नेपालको प्रधानमन्त्रीको राम्रो सम्बन्ध छैन।
छैन, तिनटैले उहाँ जुधाइरहनु भएको छ। हामीले के भन्छ भने
तर अन्तर्राष्ट्रिय क्षेत्रमा यो सरकारको एकदम राम्रो सम्बन्ध छ, उचाइ बढेको छ, सगरमाथाको शिखर जस्तो भनेर भन्छन् मान्छेहरू, परराष्ट्र मन्त्री भन्नुहुन्छ।
होइन, एउटा कुरा त मलाई बताइदिनु, प्रमाणको रूपमा बताइदिनु न, अन्तर्राष्ट्रिय रूपमा बढेको भए नेपालमा के के उपलब्धि भयो, नेपालमा के के इन्भेस्टमेन्ट भयो, कुन कुन अमेरिकाबाट कति इन्भेस्टमेन्ट आयो, भारतबाट कति आयो, चाइनाबाट कति आयो। दोस्रो कुरा के भने यहाँको मान्छेको गरिबी हट्यो कि शिक्षाको विकास भयो कि स्वास्थ्यको विकास भयो।
तपाईँले भन्नुभएको थियो केपी शर्मा ओली प्रधानमन्त्री बन्नै सक्नुहुन्न भन्नुभएको थियो नि, तर बन्नुभयो नि त केपी शर्मा ओली दुईपटक देशको प्रधानमन्त्री बन्नुभयो नि त अमरेशजी।
होइन, प्रधानमन्त्री बन्न सक्नु न कहिले पनि भने होइन। तपाईँले जुन यसलाई डिस्टर्ब नगर्नुहोस्, मलाई प्रभोग नगर्नुहोस्। एउटा कुरा के भने प्रधानमन्त्री त भोलि तपाईँ सांसद बन्यो तपाईँ पनि बन्न सक्नुहुन्छ, यो कोही
तर केपी शर्मा ओली संविधान जारी भइसकेपछि पनि तपाईँले प्रधानमन्त्री बन्नुहुन्न भनेर ठोका गर्नुभएको थियो नि।
होइन, कहिले पनि होइन। त्यो मलाई रेकर्ड देखाइदिनुहोस्, त्यो यो झुटो कुरा नगर्नु, यस्तो कुरा गर्दै नगर्नु। प्रधानमन्त्री भन्नुहुन्छ तर उहाँको कारणले दुर्घटना हुन्छ, उहाँको जुन अनि मानसिकता छ
तपाईँले भन्नुभएको भनेर त्यत्रो समाचार बन्यो, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न दिन्न, बन्नुहुन्न, बन्न सक्नुहुन्न।
कहाँ छ? होइन होइन, एउटा कुरा होइन, म अपोजिसन पार्टीको सांसद त्यो बेला पनि थिएँ, अहिले पनि छु, त अपोजिसनको त धर्म हुन्छ कि आफ्नो, त्यस कारणले त्यो तर फलानै व्यक्ति किटेर कि फलानु बन्दै बन्दैन बन्दैन त्यो होइन, त्यो त होइन, कहिले पनि भने होइन, कहिले पनि भनेको छैन।
तपाईँले भन्नुभएको होइन केपी शर्मा ओली प्रधानमन्त्री बन्नै सक्नुहुन्न भनेर,
त्यो मलाई रेकर्ड देखाउनु न, कहिले पनि भनेको छैन।
रेकर्ड त छ अमरेशजी।
त्यो मलाई देखाउनु न त, म अहिले पनि छु कि जनताको अगाडि त्यो भिजुअल देखाइदिनु न। मैले यो भनिरहेको छु कि चारैतिर निराशा छ। म भर्खरै जनकपुर गएर आएको, तराईमा जाँदाखेरि त्यस्तै निराशा छ, पहाडमा जाँदाखेरि त्यस्तै निराशा छ, मान्छेमा एकदम फियर छ कि यो प्रधानमन्त्रीले कहाँ गएर दुर्घटना गराइदिने हो। अनि माओवादीका जुन सांसदहरू छ त्यो फियर छन् कि कि कहाँ गएर शान्ति प्रक्रियालाई बल्झाइदिने हो, शान्ति प्रक्रिया टुटाइदिने हो। त्यसकारण किन अस्ति जुन 9वटा हाम्रो माने मित्र राष्ट्रहरूको जुन राजदूतहरूको जुन विज्ञप्ति आएछ त्यसले पनि एउटा माहौल क्रिएट गरेको छ। या प्रधानमन्त्रीजीले जुन बोलिराख्नु भएको छ त्यो प्रधानमन्त्रीले भन्नुभएको थियो नि कि काठमाडौँको जम्मै खाल्टो पुरिन्छ, पुर्यो, तपाईँ चाहिँ जान्नु त होइन।
तर तपाईँले भन्नुभयो जनतामा निराशा छ, अन्यलता छ भनेर तपाईँले भनिरहँदाखेरि काङ्ग्रेसलाई पनि जनताले साथ दिएका छैन नि।
एउटा कुरा बताउनु होइन, काङ्ग्रेसको नेतृत्व पनि त खडिएर आउनुपर्छ, जनताले त कमिट गर्नु पर्यो नि कि यो गल्ती गरेर चाहिँ यो गल्ती छ र सच्याउने काम हाम्रो हो। त्यो त अहिले हामी भन्न सकिरहेको छैन। अब
शेरबहादुर देउवाको नेतृत्वमा जनता आउँदैन भन्ने कुरा तपाईँले आज भन्नुपर्छ। उहाँको पक्षमा जनता छैन, उहाँ सभापति रहन्जेलसम्म कङ्ग्रेसको भविष्य उज्जवल छैन, त्यो सही हो?
होइन, एउटा कुरा सभापतिको चयन त हाम्रो महाधिवेशनको माध्यमबाट हुन्छ। हाम्रो पार्टीको कार्यकर्ताको अधिकार हो कि को सभापति हुने नहुने। जहाँसम्म जनताको सवाल छ, जनतामा अहिले निराशा छ। अनि किनकि उहाँले जनताले काङ्ग्रेस राम्रो गर्न सकेन, त्यस कारणले नेकपालाई दिएको हो त्यत्रो जनमत। साथसाथै केपी ओलीले नेपालमा साँच्चै समृद्धि लाउँछ कि, साँच्चै हावाबाट बिजुली बाल्छ कि, साँच्चै ग्यास पाइपबाट अनि ग्यास निस्किन्छ कि, साँच्चै मोनोरेल चल्छ कि, साँच्चै अनि एकदम झिलिमिली हुन्छ कि, त्यो
अहिले पानी जहाजको कुरा छ, रेलको कुरा छ, पानी जहाजको त सर्वे भइसक्यो नेपालमा।
होइन। पहिला बाटो त बनाइदिउँ, पहिला पानी जहाज हवाई जहाजको कुरा त पछि गरौँला। एउटा कुरा के भने अहिले जहाँ जहाँ नयाँ किन्ने कुरा हुन्छ त्यसमा त उहाँको संलग्नता त चाहिन्छ नि कि पैसा त त्यसैबाट आउँछ नि, कमिसन त त्यसैबाट आउँछ नि। भएको जुन सडक छ त्यसलाई सुधार गरिदिउँ। हाम्रो यानि जुन पूर्व पश्चिम राजमार्ग छ त्यसैलाई 4 लेन त बनाएर देखाइदिउँ, यदि उहाँको त्यत्रो क्षमता छ भने। अनि 2 लेनको त छँदैछ, 4 लेन बनाइदिउँ, त्यसैलाई अलिकति राम्रो कन्डिसनमा बनाइदिउँ कि कम्तीमा 70, 80, 90 को स्पिडमा गाडी जान सकोस्।
अब तपाईँहरू सरकार ढाल्ने अभियानमा हो त? केपी शर्मा ओलीलाई हटाएर प्रचण्डलाई प्रधानमन्त्री बनाउने अभियानमा कङ्ग्रेस लागेको रणनीतिमा
होइन, हामी किन त्यो उहाँहरूको आन्तरिक मामला हो, उहाँहरूको आन्तरिक मामलामा किनकि तपाईँको मार्फत हामी नेपाली जनतालाई के आश्वस्त पार्न चाहन्छौँ भने नेपाली जनताले निर्वाचनको माध्यमबाट हामीलाई विपक्षमा बस्ने म्यान्डेट दिएछ, हामी विपक्षमा रहन्छौँ र असल विपक्ष
त्यो किसिमको धैर्यता छ कङ्ग्रेसको नेतृत्वमा विपक्षमा बस्ने?
हामी विपक्षमै बस्छौँ। हामी सरकारमा जाने हतार पनि गर्दैन, सरकारमा जानु पर्दैन, सरकारमा जानु भनेको त्यही त
सरकारमा जान तपाईँलाई जनताले म्यान्डेटै दिएको छैन, 4 वर्ष त फेरि पनि तपाईँहरू प्रतिपक्षमै बस्ने हो नि।
हामी त भन्छौँ नि प्रतिपक्षमा छु। यदि सरकारमा जाने कसैले सोध्छ भने त्यो गलत हुन्छ र त्यसले काङ्ग्रेसलाई घाटा हुन्छ।
तपाईँले भन्नुभयो सैनिक कुको सङ्केत कसरी गर्नुभयो भन्नुहोस् त नेपालमा?
एउटा कुरा के भने आज सरकारले जम्मै नकाम गरेको सेनालाई जिम्मा दिइराखेको छ, अन्तमा सरकार चलाउने सरकार असफल भएपछि कसलाई जिम्मा दिने? सेनालाई दिने।
अहिलेसम्म नेपालमा छ नि सैनिक कु त भएको छैन।
होइन, सैनिकको होइन, सरकारको असफलताले सरकारले मेलम्ची नबनाउन सक्ने सेनालाई दिने, रानी पोखरी नबनाउनु, हाम्रै राष्ट्रपतिले शिलान्यास गरेको होइन, खोइ कति बनेको? तपाईँले मलाई गएर फोटो खिचेर भोलि जनतालाई पनि देखाइदिनु न कि रानी पोखरी कस्तो झिलमिली भएछ, पानी टनाटन छ, एकदम त्यस्तो राम्रो मान्छे दिनका दिन टुरिस्ट गएर हेरिराखेको छ। यही प्रधानमन्त्रीले भनेको नि एकदम राम्रो हुन्छ। त्यहाँ कसले रोकेको छ? प्रधानमन्त्री मुलुकको नेकपाका, काठमाडौँको मेयर नेकपाको, अनि इभन नेकपाबाट निर्वाचित भएका राष्ट्रपतिले शिलान्यास गरेको र अहिलेसम्म एउटा इँटा पनि थपेको। त्यो जनतालाई ठग्ने काम नगरौँ न, केही पनि छैन। अहिले जति आयो
त्यसमा प्रधान सेनापति पूर्णचन्द्र थापाको नेतृत्वमा देशमा नयाँ सरकार बन्न सक्ने सङ्केत हो तपाईँको खुलासा हो?
होइन, कसको नेतृत्वमा बन्छ मलाई थाहा छैन, तर के भने यो अराजकता, भ्रष्टाचार, कुशासन, हत्या हिंसाको बिचमा आउने नै सैनिक शासन हो। त्यो त सिम्पल राजनीतिको थियोरी हो।
त्यो किसिमको साहस नेपाली सेनाले गर्न सक्ला र हिम्मत
होइन, साहस त नेपाली जनताले दिन्छ नि, नेपाली अन्तर्राष्ट्रिय समुदायले दिन्छ नि,
भारतको सहयोग रहन्छ सैनिकलाई?
त्यो त भारतसँग सोध्नुपर्छ नि। एउटा कुरा के भने आज नेपालका जुन परराष्ट्र नीति छन् अस्तव्यस्त छन्, असन्तुलित छन् र हुइममा चलेको छन् र नेपाली जनताको इन्ट्रेस्ट र नेपाल देशको इन्ट्रेस्टमा होइन, एउटा प्रधानमन्त्रीजीको हुइममा चलेको छन्। उहाँ मन लाग्यो भने अनि दौडेर दक्षिणतिर जानुहुन्छ, मन लाग्यो भने दौडेर एकैचोटि उत्तरतिर जानुहुन्छ, मन लाग्यो भने दौडेर सात समुद्र पार जानुहुन्छ र नेपाललाई अस्तव्यस्त, नेपालीलाई अस्तव्यस्त बनाइराख्नु भएको छ। र उहाँले भन्नुहुन्छ कि जम्मै भ्रष्टाचार मैले गर्न पाउँछु, अरू कसैले गर्न पाउँछु।
त्यसो भए अब भारतमा
उहाँले जुन भन्नुहुन्छ नि कि
उहाँले त म भ्रष्टाचार गर्दिनँ र गरेर दिन्न पनि भन्नुभएको छ नि त प्रधानमन्त्रीले त,
त मैले भने कि छ भने त्यसो भए सुन काण्डमा भ्रष्टाचार भएको होइन, त्यति सुन कहाँ गयो? कृषिजी तपाईँलाई गिफ्ट पाउनुभयो कि
मलाई चाहिँदैन।
होइन त कहाँ गयो? तपाईँले म खोज्नु जब भएन भ्रष्टाचार भने वाइट बडीको भ्रष्टाचारको पैसा कहाँ गयो?
यो 3G 4G को जुन भ्रष्टाचारको पैसा कहाँ गयो? कोशी ट्रान्समिसन लाइनको कोरिडोरको भ्रष्टाचार कहाँ गयो? त्यस्ता त सानातिना कति छ कति छ। त्यस कारणले जुन अनि फेरि हेलिकप्टर किन्ने कुरा भइरहेछ, अरू त जम्मै भ्रष्टाचारको त कुरा हो नि। हतियार किन्ने कुरा भइरहेछ, सबभन्दा बढी भ्रष्टाचार हुने नै हतियार खरिद बिक्रीमा हो, सुरक्षा अनि सामानमा किन्नेमा हो। त्यस कारणले मैले भन्न खोजेको कि कुनै पनि ठुला भ्रष्टाचारमा प्रधानमन्त्रीले कसैलाई कारवाही गरेर देखाइदियो भने त्यही दिन प्रधानमन्त्रीलाई म स्याल्युट गर्छु कि उहाँले भ्रष्टाचारको वास्तवमा विरोध हुन्छ। त्यो गफ लगाएर मुलुक चल्दैन नि।
ठ्याक्कै मलाई एउटा कुरो भन्नु जाँदा जाँदै, भारतमा लोकसभाको निर्वाचनमा कसले जित्ला? बीजेपीले जित्ला? मोदी फेरि प्रधानमन्त्री बन्नु होला?
अब त्यो त मैले त्यसको विश्लेषण अहिले गर्न सकेको छैन, अहिले गर्न हतारो हुन्छ। चुनाव निर्वाचनभन्दा 10 दिन 15 दिन पहिला मसँग सोध्यो भने म त्यहाँ अलि बुझेर तपाईँलाई बताउँछु।
तपाईँ र निधिको सम्बन्ध किन दरारमा परिणत भएको छ?
हाम्रो सम्बन्ध त राम्रै छ।
आज तपाईँ जानु भएन जिल्लामा, विरोधसभामा,
होइन, हाम्रो त होइन, एउटा कुरा के भने जिल्लामा त के भने मेरो त सर्लाही हो नि
तपाईँको क्षेत्रमा थियो नि त कार्यक्रम त सर्लाहीमा,
अस्ति, त्यो मलाई थाहा भएन, मलाई जानकारी भएन।
थाहा भएन तपाईँलाई। Thank you so much Amreshji, thank you so much.
हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।